हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। नमो नमो वाङ्मनसातिभूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरिः ॐ। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुण गणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका महती अनुकम्पाद्वारा हामी उहाँकै प्रभु परमात्माकै अत्यन्त रसमय र रहस्यमय गुणानुवाद श्रवण गर्दैछौँ। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी सज्जन वृन्दहरूलाई यो भगवत गुणानुवादमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। जगतकै सर्वाधिक उत्कृष्ट स्तोत्र स्तोत्र रत्नको हामी आस्वादन गर्दैछौँ। भगवानकै सिंहासनका अवतार श्री यामुनाचार्य स्वामीजीद्वारा अनुगृहित यो स्तोत्र जगतकै सर्वोत्कृष्ट स्तोत्र बन्न पुग्यो। भगवानको स्वरूप, रूप, गुण र विभूतिलाई परिपूर्ण रूपले यो श्लोकमा, यो स्तोत्रमा उजागर गरिदिनु भएको छ। वेदमा के छ, वेदान्तमा के छ, समस्त शास्त्रमा के छ, त्यो कुरालाई परिपूर्ण रूपले खोलिदिनु भयो यो स्तोत्रमा। त्यसैले त यो सर्वाधिक उत्कृष्ट स्तोत्र बन्न पुग्यो। शास्त्रको प्रतिपाद्य विषय के हो, त्यही विषयलाई बताउनु भयो यो स्तोत्रमा। भगवानको सुन्दरताको कति सुन्दर गान गर्नुहुन्छ, भगवान कस्तो हुनुहुन्छ, भगवानको महिमा कस्तो छ, भगवानको शक्ति कति छ, भगवानको ऐश्वर्य कस्तो छ, विभूति कस्तो छ, भगवान अनि कति सुन्दर हुनुहुन्छ, त्यो बताउनुहुन्छ। गएको श्लोकमा भगवानका चरणारविन्दको महिमा बताउनु भयो, शक्ति बताउनु भयो र सुन्दरताको गान गर्नुभयो। र फेरि अगाडि बताउनुहुन्छ, कदा पुनः शङ्खरथाङ्गकल्पक ध्वजारविन्दाङ्कुश वज्रलाञ्छनं त्रिविक्रम त्वच्चरणाम्बुजद्वयं मदीयमूर्धानमलङ्करिष्यति। कदा कहिले, पुनः फेरि, शङ्ख शङ्ख, रथाङ्ग चक्र, कल्पक कल्पवृक्ष, ध्वज ध्वजा भइहाल्यो, अरविन्द कमल, अङ्कुश अङ्कुश भइहाल्यो, वज्र वज्र भइहाल्यो, लाञ्छनम यी चिन्हहरूले चिन्हित, त्रिविक्रम हे त्रिविक्रम प्रभु, त्वत् हजुरका, चरणाम्बुजद्वयम दुईटा चरण कमल, मदीय मेरो, मूर्धानम शिरलाई, अलङ्करिष्यति अलङ्कार गरिदिनुहोला। आहा, इच्छा प्रकट गर्नुहुन्छ भगवानसँग, तीव्र इच्छा प्रकट गर्नुहुन्छ, अति नै विह्वल भएर तीव्र इच्छा प्रकट गर्नुहुन्छ। हे प्रभु, शङ्ख चक्र कल्पवृक्ष ध्वज कमल अङ्कुश वज्र यी चिन्हहरूले चिन्हित हजुरका अत्यन्त ती सुन्दर चरण कमल फेरि कहिले मेरो शिरलाई अलङ्कार गरिबक्सला, कहिले मेरो शिरमा राखिबक्सला फेरि प्रभु। हेर्नु, यहाँ पुनः भन्ने एउटा शब्द छ, त्यो अत्यन्त महत्त्वपूर्ण छ, त्यसलाई हामी चर्चा गरौँला। हेर्नु, भगवानका चरणारविन्दमा केही चिन्हहरू हुन्छन्, शास्त्रले बताएको छ, ज्ञानीहरूले बताउनुहुन्छ। जस्तो शङ्खको चिन्ह हुन्छ भगवानको चरणारविन्दमा, माने पैतालामा, भगवानका पैतालामा यी चिन्हहरू हुन्छन्, शङ्ख, चक्र, अनि कल्पक भनेको कल्पवृक्ष, ध्वज अरविन्द भनेको कमलको चिन्ह हुन्छ, अंकुशको चिन्ह हुन्छ अनि वज्र, यी चिजहरूले चिन्हित भगवानका चरणारविन्द अत्यन्तै सुन्दर। हेर्नु, यी चिन्हहरू किन हुन्छन् त भगवानका चरणारविन्दमा? केही कारणहरू बताउनुहुन्छ ज्ञानीहरूले। शङ्खको चिन्ह हुन्छ भगवानको चरणारविन्दमा। किन धारण गर्नुहुन्छ शङ्खको चिन्हलाई भन्दा, शङ्खले के गर्नुहुन्छ भन्दा चेतनको पाप राशिलाई नाश गरिदिनुहुन्छ। चेतनको पापलाई अनादिकालदेखि आर्जन गरेको त्यो पापलाई नाश गरिदिनुहुन्छ शङ्खले। त्यसैले चरणमा त्यो शङ्खलाई धारण गर्नुहुन्छ। चक्रलाई धारण गर्नुहुन्छ। चक्र भनेको समय चक्र पनि हो र जगतलाई भगवानले ब्रह्माण्डलाई चलाउनुहुन्छ, सारा चेतनहरूलाई चलाउनुहुन्छ त्यो चक्रले। अनि कल्पवृक्ष चेतनको इच्छालाई पुरा गरिदिने भगवानका चरणारविन्द कल्पवृक्ष नै हुन्। हेर्नु, जे इच्छा गर्यो त्यो प्रभुबाट नै पाइन्छ, भगवान श्रीहरिबाट नै पाइन्छ। संसारको भोग चाहे पनि भगवानबाटै माग्ने हो, भगवानबाट लिने हो, श्रीहरिबाट लिने हो र मोक्ष जस्तो परम पुरुषार्थ पनि प्रभुले नै दिइबक्सिन्छ। त्यसैले कल्पवृक्ष हुनुहुन्छ भगवानको चरणारविन्द, त्यो चिन्हलाई धारण गर्नुहुन्छ। अनि ध्वजा किन राख्नुहुन्छ भगवानले चरणारविन्दमा? ध्वजा भनेको विजयको ध्वजा हो। भगवानको पराभव कहिले पनि हुँदैन, भगवानको पराजय कहिले पनि हुँदैन। नित्य निरन्तर भगवानको जय नै हुन्छ, भगवानको विजय नै हुन्छ। आफ्नो त विजय हुन्छ हुन्छ, प्रभुले आफ्ना भक्तको पनि विजय गराउनुहुन्छ। आफ्ना भक्तको पराभव पराजय हुन कहिल्यै पनि दिनुहुन्न प्रभुले। त्यो भगवानको स्वाभाविक त्यो गुण हो। सधैँ विजयी बनाउनुहुन्छ, सधैँ विजयी बनाउनुहुन्छ। त्यसैले त्यो ध्वजा, विजय ध्वजा, विजय ध्वजाको त्यो सङ्केत हो, ध्वजाको चिन्हको। त्यस पछाडि अरविन्द, अरविन्द भनेको कमल। कमल किन धारण गर्नुहुन्छ? कमल परम भोग्य वस्तु। हेर्नु, कमल अत्यन्त भोग्य हो। कमलको पुष्प हातमा पर्ने बित्तिकै त्यो कमलको पुष्पलाई सुमसुम्याउन मन लाग्छ, त्यसलाई चुम्बन गर्न मन लाग्छ, त्यो हुन्छ नै त्यति सुन्दर क्या कमलको पुष्प। त्यसैले भगवानका चरणारविन्द पनि परम भोग्य हुन्, कमल जस्तै अति नै भोग्य, अति नै सुन्दर। वास्तवमा छुने, स्पर्श गर्ने, छातीमा लगाउने, चुम्ने भनेको नै भगवानका चरणारविन्द नै हुन्। अति नै सुन्दर, अति नै भोग्य। त्यसैले कमलको पुष्प धारण गर्नुहुन्छ। अनि अङ्कुश किन धारण गर्नुहुन्छ? अङ्कुश चेतनहरूलाई आफूतिर तान्नको लागि, भक्तहरूलाई आफूतिर तान्नको लागि, जगतका आत्माहरूलाई आफूतिर तान्नको लागि प्रभुले अङ्कुशको चिन्ह धारण गर्नुहुन्छ चरणारविन्दमा। एउटा अर्थ। अर्को अर्थ, पापलाई पनि अङ्कुश लगाइदिनुहुन्छ भगवानले। प्रारब्ध कर्मलाई अङ्कुश लगाइदिनुहुन्छ, रोकिदिनुहुन्छ प्रभुले। त्यसैले अङ्कुशको चिन्ह धारण गर्नुहुन्छ। अनि अर्को छ वज्र। वज्र इन्द्रको हतियार हो, इन्द्रको आयुध हो। इन्द्रले के गर्नुहुन्छ? त्यो वज्रले असुरहरूलाई नाश गर्नुहुन्छ है। प्रभुले पनि आफ्ना भक्तका विरोधीहरूलाई, विरोधी तत्त्वलाई नाश गरिदिनुहुन्छ। भगवानलाई प्राप्त हुन नदिने, भगवानको शरणमा जान नदिने विरोधी तत्त्वहरू जे जे छन् ती सबैलाई नष्ट गरिदिनुहुन्छ भगवानले। त्यसैले वज्रको चिन्ह धारण गर्नुहुन्छ। यहाँ त्रिविक्रम भगवानकै नाम लिनुहुन्छ। हे त्रिविक्रम, त्रिविक्रम भनेको विक्रम भनेको पराक्रमी। भगवान अत्यन्तै पराक्रमी भइबक्स्यो त्रिविक्रम अवतारमा। ब्रह्माण्डलाई नापिदिनु भयो। त्रि भनेको तीन, तीन पाइलाले पुरा ब्रह्माण्डलाई नापेर यस्तो पराक्रम देखाइदिनु भयो। नापेर सबै छिन्नुभयो, सबै लिनुभयो, बलिको सारा साम्राज्य लिनुभयो। बलिको साम्राज्य मात्रै होइन, पुरा ब्रह्माण्ड नाप्नुभयो, ब्रह्माजीको लोकसम्म नाप्नुभयो। अनि नापेर के गर्नु भन्दा फेरि पुनः आफ्ना भक्तलाई नै दिनुभयो, बलिलाई नै दिनुभयो, सर्वस्व दिनुभयो। एक त आफ्ना आश्रित इन्द्रलाई आफ्नो त्यो गुमेको स्वर्ग लौटाइदिनु भयो होइन, अर्कोतर्फ बलिलाई इन्द्रको भन्दा पनि बढी ऐश्वर्य दिनुभयो भगवान्ले त्यो नापेर। अनि ब्रह्माण्डका समस्त चेतन जड चेतनहरूलाई अनायासै आफ्नो चरणारविन्दमा, आफ्नो चरणारविन्द दिनुभयो, चरणको रस दिनुभयो प्रभुले। त्यसैले अत्यन्त पराक्रमी भन्नुभयो भगवान। त्यसैले उहाँको नाम त्रिविक्रम। हे त्रिविक्रम प्रभु, त्वच्चरणाम्बुजद्वयम, हजुरका दुईटा यस्ता चरणकमल, कदा भनेको कहिले, मदीय मेरो, मूर्धानम शिरलाई अलङ्करिष्यति, मेरो शिरलाई पुनः फेरि कहिले अलङ्कार गरिबक्सेला प्रभु? हजुरले बलिको शिरलाई अलङ्कार गरिबक्सेको थियो। दुईटा पाइलाले, दुई पाइलाले सबै जगत ब्रह्माण्ड नापिसक्नुभयो।
तेस्रो पाइलो राख्ने ठाउँै भएन। अनि बलिले के गर्नुभयो? हे प्रभु, तेस्रो पाइलो राख्ने मेरो शिर छँदैछ नि प्रभु, मेरो शिरमा राखिबक्सेला भनेर आफ्नो शिर थापिदिनु भयो। भगवानले शिरमा राखिदिनु भयो आफ्नो तेस्रो कमल, तेस्रो चरण कमल, तेस्रो पाइला। त्यसरी बलिको त्यो शिरलाई अलङ्कृत गर्नुभएको थियो, अलङ्कार गर्नुभएको थियो भगवानले। हे प्रभु, त्यस्तै मेरो शिरलाई कहिले अलङ्कार गरिबक्सेला, मेरो शिरमा कहिले आफ्नो चरणलाई राखिबक्सेला। यहाँ एउटा शब्द छ पुनः भन्ने। यो पुनः अत्यन्त महत्त्वपूर्ण शब्द हो। यहाँ यो विशेष यहाँ रहस्य छ, हेर्नु, यो खोल्न लायक छ। हेर्नु, पुनः भनेको फेरि, फेरि कहिले राखिबक्सेला भन्नुहुँदैछ। हजुरको चरण कमल मेरो शिरमा कहिले राखिबक्सेला, फेरि कहिले अलङ्कार गरिबक्सेला मेरो शिरलाई भन्नुभएको छ। फेरि भनेको के त भन्दा यसबाट के आशय बुझिन्छ भने पहिला पनि राखिबक्सेछ भगवान्ले, पहिला राखिबक्सेछ, पहिला कुनै समयमा अलङ्कार गरिबक्सेछ र फेरि कहिले गरिबक्सिन्छ भन्नुहुँदैछ यहाँ। अब कहिले गरिबक्सेछ, पहिला कहिले राख्यो होला, कहिले राखिबक्सेला, कहिले राखिबक्सेछ भगवान्ले, होइन? हेर्नु, त्रिविक्रम अवतारमा यहाँ यामुनाचार्य स्वामीजीको आशय के हो भने त्रिविक्रम अवतारमा हजुरले जगत ब्रह्माण्डलाई सबैलाई आफ्नो चरणारविन्द दिनुभयो, हजुरको चरणको रज सबैलाई दिनुभयो, सबैको शिरमा हजुरले आफ्नो चरण राखिबक्स्यो त्यतिखेर। हे प्रभु, त्यतिखेर म पनि थिएँ होला, म कुनै न कुनै रूपमा काहीँ न काहीँ म पक्कै पनि थिएँ होला, या त जड भनेर बसेको थिएँ, या त कुनै योनिमा थिएँ, कुनै चैतन्य अवस्थामा थिएँ अथवा जड अवस्थामा थिएँ, कुनै न कुनै अवस्थामा पक्कै पनि थिएँ प्रभु। त्यतिखेर हजुरले राखिबक्स्यो, आफ्नो चरणारविन्द दिइबक्स्यो, परन्तु प्रभु मलाई होसै भएन, अनायास राखिबक्स्यो, मलाई थाहा नै भएन प्रभु, त्यतिखेर राखिबक्स्यो। हे प्रभु, अब फेरि कहिले राखिबक्सेला, यो हो आशय। यहाँ त्रिविक्रम भगवानको नाम लिनुभयो नि त, त्यसैले त्यसको आशय त्यो हो। विराजमानो जलपीतवाससं स्मितातसी शून समामलच्छविं निमग्न नाभिं तनुमध्यमुल्लसत् विशाल वक्षस्थलसो विलक्षणम्। अब यो श्लोकबाट भगवानको पुरा श्री विग्रहको गान गर्नुहुन्छ, श्री विग्रहको सौन्दर्यको गान गर्नुहुन्छ, भगवानको सुन्दरताको गुणगान गर्नुहुन्छ। आहा, विराजमान शोभायमान, उज्ज्वल भनेको अत्यन्त कान्तिले युक्त, प्रकाशले युक्त, पीतवाससम पीताम्बर हजुरको पीताम्बर वस्त्र, स्मित भनेको फक्रेको विकसित भएको, मुस्कान पनि अर्थ हुन्छ स्मितको, यहाँ विकसित भन्ने हुन्छ, फक्रेको भन्ने हुन्छ, फक्रेको। अतसी सुन, अतसी भनेको आलसको फुल, सम जस्तो, अमल भनेको अत्यन्त निर्मल पवित्र, छवि हजुरको कान्ति, हजुरको छवि, हजुरको कान्ति, हजुरको रूप स्वरूप। निमग्न नाभिम गहिरो नाभि, गहिरो नाइटो, तनुमध्य तनुमध्यम कमर अत्यन्त सानो, उल्लसद उठेको चौडा उच्च, विशाल ठुलो, वक्षस्थल वक्षस्थल छाती, शोभिलक्षणम श्रीवत्स चिन्हले सुशोभित। हे प्रभु, यस्तो हजुरको स्वरूप म कहिले देख्न पाउला? यो गएर अन्वय गएर 46औं श्लोकमा गएर अन्वय पुरा हुन्छ। यहाँ केही श्लोकहरू छन्, भगवानको सुन्दरताको गान गर्नुहुन्छ, गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ र 46औं श्लोकमा गएर त्यसको अन्वय पुरा गर्नुहुन्छ। प्रहस्यिष्यामि कदानु सजीवित भनेर। हेर्नु, भगवानको श्री विग्रहको वर्णन गर्नुहुन्छ। भगवानले पीताम्बर वस्त्र लगाउनु भएको छ, अति नै सुन्दर पीताम्बर। कस्तो छ पीताम्बर भन्दा उज्ज्वल भनेको अत्यन्त कान्तिले युक्त। पीताम्बर भन्नाले पुरा पहेँलो भन्ने अर्थ हुँदैन। यो अर्चिरादि मार्गमा आउँछ। हामीले गएको एपिसोडमा अर्चिरादि मार्गको त्यो प्रकरणमा हामीले श्रवण गऱ्यौँ। बेलुका सूर्य डुबिसकेपछि, सूर्य अस्त भइसकेपछि, जस्ट सूर्य अस्त भइसकेपछि त्यो कलर कस्तो देखिन्छ, आकाशको पश्चिम क्षितिजको जुन कलर देखिन्छ, जुन रङ देखिन्छ, त्यस्तो भगवानको पीताम्बर छ। त्यति सुन्दर, अत्यन्त सुन्दर पीताम्बर भगवानले लगाइबक्सेको छ। हे प्रभु, अनि हजुरको छवि भनेको हजुरको कान्ति कस्तो छ, हजुरको रूप कस्तो छ भन्दा विकसित भएको, परिपूर्ण रूपले फक्रेको, अतसी सुन भनेको अतसीको पुष्प, आलसीको पुष्प भनेको यो आलसको पुष्प जस्तो हजुरको छवि छ, कान्ति छ, अति सुन्दर कान्ति। निमग्न नाभिम गहिरो नाइटो छ, त्यो नाइटो गहिरो अति सुन्दर घुमेको नाइटो छ। त्यो नाइटो नै त वास्तवमा जगतको कारण हो। भगवानको नाइटो नै त वास्तवमा ब्रह्माण्डको कारण हो। नाइटोबाट कमल प्रकट हुन्छ, कमलमाथि ब्रह्माजीको सृष्टि गर्नुहुन्छ भगवानले, अनि ब्रह्माजीद्वारा अगाडिको सृष्टि हुन्छ, जगतको ब्रह्माण्डको सृष्टि हुन्छ। अनि ब्रह्माजीबाट नै शङ्करजी पनि प्रकट हुनुहुन्छ, अनि अरू देवताहरू सबै प्रकट हुनुहुन्छ। त्यसैले सारा सृष्टिको कारण भनेको नै भगवानको नाभि कमल हो, नाइटो हो। कति सुन्दर नाभि कमल, गहिरो नाभि। तनु मध्य भनेको बीचको भाग भनेको कमर। कमर कस्तो छ भन्दाखेरि एकदम पातलो छ, सुकेको छ। तनु मध्य। उल्लसत भनेको उठेको, चौडा, उचो उचो, अनि विशाल भनेको ठुलो। के छ? वक्षस्थल भनेको छाती छ प्रभुको। प्रभुको उठेको छाती छ, उच्च उठेको छाती, पातलो कम्मर, कति दिव्य भगवानको रूप। शोभी लक्षणम, लक्षणम भनेको श्रीवत्स चिन्ह, भगवानको वक्षस्थलमा श्रीवत्सको चिन्ह छ। श्रीवत्सको चिन्ह भनेको लक्ष्मीजीको चिन्ह हो। लक्ष्मीजी नित्य निरन्तर भगवानको छातीमा बस्नुहुन्छ, कहिले पनि छोड्नुहुन्न आमाजीले भगवानलाई, कहिले पनि। एक निमेष तक, एक त्रुटि तक, एक परमाणु भनेको सबभन्दा सानो इकाइ हो। टाइमको सबभन्दा सानो इकाइ भनेको, सबैभन्दा सानो युनिट भनेको परमाणु भनेको छ शास्त्रले। परमाणुको समयसम्मको लागि पनि आमाले भगवानले कहिले पनि छोड्नुहुन्न, छातीमा बस्नुहुन्छ। भगवानको त कुनै भरोसा नै हुँदैन। कोही चेतन शरणमा आयो भने त्यसलाई शरणमा लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। भगवान त परम पिता हुनुहुन्छ, हितको इच्छा गर्नुहुन्छ। हित चाहने क्रममा त्यो चेतनको अपराधै देखेर भगवानले अस्वीकार पनि गर्नुहुन्छ कहिलेकाहीँ। परन्तु आमा त्यस्तो हुनुहुन्न। आमा त त्यो पाप पनि देख्नुहुन्न, हित पनि देख्नुहुन्न, केवल प्रिय मात्रै देख्नुहुन्छ आमाले, केवल प्रिय मात्रै चाहनुहुन्छ, प्रेम मात्रै चाहनुहुन्छ। त्यसैले चेतनलाई जबरजस्ती भए पनि स्वीकार गराउनको लागि आमाले कहिले पनि छोड्नुहुन्न भगवानको छाती। त्यसैले वक्षस्थलमा विराजमान हुनुहुन्छ। शोभी लक्षणम भगवानको वक्षस्थल लक्ष्मीजीले अलङ्कृत। चकासतम ज्याकिण कर्कशै शुभै चतुर्भिराजानुविलम्बिभिर्भुजैः प्रियावतम स्वत्पलकर्णभूषण श्लथालकाबन्ध विमर्द संशिभिः। आहा, भगवानका भुजाहरू। अब भगवानका भुजाको वर्णन गर्नुहुन्छ, भगवानका बाहु भुजाको गान गर्नुहुन्छ। कस्ता छन् भगवानका भुजा? चतुर्भुज भगवान भइबक्सिन्छ। चतुर्भुज भगवानको वास्तविक परब्रह्म परमात्माको साकार परब्रह्म परमात्माको स्वरूप भनेको, साकार ब्रह्मको स्वरूप भनेको चतुर्भुज नै हो, चतुर्भुज नै हो। प्रभु द्विभुज लिएर धरतीमा आइबक्सिन्छ, अवतार लिएर मनुष्य रूपमा आइबक्सिन्छ। फेरि पनि भगवानको असली स्वरूप त चतुर्भुज नै हो। भक्तहरूले चतुर्भुजको रूप देख्नुहुन्छ। हेर्नु, यहाँ प्रभुले लुकाए तापनि, अवतार लिएर आएर चतुर्भुज स्वरूपलाई लुकाए तापनि आफ्ना अत्यन्त अन्तरङ्ग निरन्तर अन्तरङ्ग भक्तहरूले निरन्तर चतुर्भुजकै रूपको दर्शन गर्नुहुन्छ। ज्ञानीहरूको, हाम्रा आलवारहरूको अनुभव छ कि ब्रजमा गोपीहरूले नित्य निरन्तर भगवान कृष्णको चतुर्भुज रूपकै दर्शन गर्नुहुन्थ्यो। पापी दुष्टहरूलाई मात्रै लुकाएको भगवानले चतुर्भुज रूप, राक्षसहरूको लागि लुकाउनु भएको भगवानले चतुर्भुज रूप। आहा, रामावतारमा पनि कसै कसैले देख्नु भएछ। आहा, रामावतारमा भगवान रामको चतुर्भुज नित्य निरन्तर देख्नु भएछ कसैले, कसले? मन्दोदरीले देख्नु भएछ। अन्तिम अवस्थामा रावण मरिसकेपछि यो रहस्य खोल्नुहुन्छ। तमस परमो धाता शङ्खचक्र गदाधर वा तमस परमो धाता शङ्खचक्र गदाधर, अन्धकारदेखि पारी रहने तमस परमो धाता। तमस भनेको अन्धकारदेखि प्रकृति मण्डलदेखि पारी वैकुण्ठमा रहने शङ्खचक्रधारी भगवान चतुर्भुज भगवान हुनुहुन्थ्यो राम। तपाईँले चिन्नु भएन र यो आज यो गति भयो भनेर आफ्ना पति रावणलाई, त्यो रावणको त्यो मृत शरीरलाई यसरी बोल्नुहुन्छ, उद्गार प्रकट गर्नुहुन्छ त्यहाँ। त्यसैले भगवानको स्वरूप, भगवानको रूप भनेको चतुर्भुज नै हो। यहाँ त्यही बताउनुहुन्छ। भगवानका ती चतुर्भुज कति दिव्य, कति सुन्दर, अत्यन्तै सुन्दर छन्।
अनि ज्याकिरण कर्कशै शुभै, ज्या भनेको धनुषको डोरीको नाम हो। त्यो धनुषको डोरी चलाउँदा चलाउँदा भगवानले आफ्ना प्यारा भक्तको रक्षाको लागि भगवानले युद्ध पनि गर्नुपर्छ, राक्षसलाई नाश गर्नुपर्ने हुन्छ भगवानले। त्यसैले त्यो धनुषको डोरीलाई चलाउँदा चलाउँदा युद्ध गर्दा गर्दा अत्यन्त बलिष्ठ छन् भगवानका ती बाहु, कर्कशै शुभै, परन्तु अत्यन्त शोभनीय छन्, बलिष्ठ छन्, शोभनीय छन्। चतुर्भिः, चतुर्भिः चार भुजा, चारवटा भुजा। अनि कस्ता भन्दा आजानु विलम्बिभिः, आजानु बाहु भनेको छ भगवानलाई। भगवानका बाहु, भगवानका हात घुँडासम्म पुगेका हुन्छन्। महापुरुषका लक्षण हुन् यी। कसै कसै जगतमा पनि पृथ्वीमा पनि महापुरुषहरूका त्यस्ता भुजा देखिन्छन्, घुँडासम्म पुगेका भुजा महापुरुषका लक्षण हुन्। भगवानका भुजा घुँडासम्म पुगेका लामा हुन्छन्। आजानु बाहु, आजानु विलम्बिभिर भुजैः, चतुर्भि भुजैः, चतुर्भुज भगवान हुनुहुन्छ। अनि भगवानका यी भुजाले के गर्नुहुन्छ भन्दा प्रियावतम स्वोत्पल कर्णभूषण, प्रिया भनेको प्रियावतम, प्रियावतम छ, प्रिया भनेको लक्ष्मीजी, पटरानी लक्ष्मी, श्री भू नीला आदि आमाहरूको त्यो नीलकमल, आमाले नीलकमल लिनुभएको हुन्छ हातमा, कमलको पुष्प लिनुभएको हुन्छ हातमा। त्यो कमललाई भगवानले सम्हालिदिनुहुन्छ, भगवानले स्पर्श गरिदिनुहुन्छ। अनि कर्णभूषण भनेको आमाहरूले कानमा कर्णभूषण लगाउनु भएको हुन्छ, कानका आभूषण लगाउनु भएको हुन्छ। ती कानका आभूषणलाई पनि भगवानले सम्हालिदिनुहुन्छ, भगवानले स्पर्श गरिदिनुहुन्छ, आलिङ्गन आदि गर्नुहुन्छ प्रभुले, भगवानले। आलिङ्गन आदि गरेर दिव्य प्रेमले, दिव्य प्रेमले, यो सामान्य प्रेम होइन, दिव्य प्रेम, यो धरतीको प्रेम होइन, यो संसारको यो लौकिक प्रेम होइन, अलौकिक प्रेम, वैकुण्ठको प्रेम, भगवानको प्रेम। भगवानले आमालाई आलिङ्गन गर्नुहुन्छ, लक्ष्मीजीलाई, श्री भूनीला आदि पटरानीहरूलाई, आमाहरूलाई आलिङ्गन गर्नुहुन्छ। अनि आमाको कमल, हातमा रहेको कमलको पुष्पलाई सम्हालिदिनुहुन्छ, आमाको कर्णको आभूषण, कानको आभूषणलाई सम्हालिदिनुहुन्छ भगवानले। अनि आमाका केश राशिहरू बिखरिएका हुन्छन्, अति नै सुन्दर देखिन्छन्, बिखरिएका केश, बिखरिएको परन्तु अत्यन्त सुन्दर, अस्तव्यस्त भएको केश परन्तु अति नै सुन्दर। आहा, त्यो अस्तव्यस्त नै के हो त? सुन्दरता हो। आमाको केश त्यो अस्तव्यस्त छ, बिखरिएको छ, त्यो नै परम सुन्दरता हो। आहा, श्लथ भनेको त्यो बिखरिएको, अस्तव्यस्त भएको, अलकबन्ध भनेको अलकावली, केशबन्धन, त्यो केशबन्धनलाई सम्हाल्नको लागि, त्यो केशबन्धनलाई मिलाइदिनको लागि भगवानका हात अत्यन्त व्यस्त हुन्छन्। यी चार भुजाहरू व्यस्त हुन्छन्। आहा, के के गर्नको लागि व्यस्त हुन्छन्? आमाको त्यो नीलकमललाई सम्हाल्नको लागि, अनि कर्णका आभूषणलाई सम्हाल्नको लागि र बिखरिएको त्यो केश राशिलाई सम्हाल्नको लागि अत्यन्त व्यस्त भगवानका ती चार भुजाहरू, अति नै सुन्दर बलिष्ठ भुजाहरू भनेर यसरी भगवानको पहिला चरणारविन्दको गान गर्नुभयो, त्यस पछाडि पीताम्बरको गान गर्नुभयो, भगवानको श्री विग्रहको गान गर्नुभयो, अनि भुजाको गान गर्नुभयो। यसरी भगवानको सुन्दरताको गान गर्दै जानुहुनेछ। हामी त्यसको आस्वादन गर्दै जानेछौँ। यति भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।